आदरणीय दर्शकवृन्द नमस्कार। डिसिएसएन हिमाली च्यानलको तर्फबाट यहाँहरू सबैलाई तिहारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यस तिहारले यहाँहरू प्रत्येकको जीवनमा नयाँ मोड, नयाँ उत्साह र उमङ्गहरू लिएर आओस्। यहाँहरूको परिवारमा सुख, शान्ति र समृद्धिको क्षणहरू आओस्। यहाँहरूको परिवारमा सदैव माता लक्ष्मीले वास गरोस् भन्ने पनि हिमाली च्यानलको तर्फबाट यहाँहरूलाई कामना दिन चाहन्छु। र आज विशेष गरी लक्ष्मी पूजा अनि पहाडको विभिन्न क्षेत्रमा हर्ष अनि उल्लासको साथमा यसरी नै लक्ष्मी पूजाको पर्वलाई मनाइरहेका छौँ। र आज हामी सदर थाना दार्जिलिङको परिसरमा हामी आएका छौँ। अनि यहाँहरूले जुन चाहिँ मेरो पछाडिको यो सुन्दर डेकोरेसन देखिरहनु भएको छ, यो हामी सदर थाना परिसरमा आएका छौँ दर्शकवृन्द। अनि हामीलाई लागिरहेको छ सदर थाना होइन, यो एउटा कुनै महल जस्तो यति राम्रो डेकोरेट गरिरहनु भएको छ। अनि विशेष गरी सदर पुलिस स्टेसनमा प्रत्येक वर्ष यहाँ सामाकालीको पूजा हुने गर्छ, तपाईँहरूलाई थाहा छ। र प्रत्येक वर्ष यहाँका नारायणहरूलाई, यहाँका जो विपन्न परिवारका मानिसहरू छन् तिनीहरूलाई थानाको तर्फबाट एउटा कम्बल, एउटा वस्त्रहरू वितरण गर्ने कार्य पनि प्रत्येक वर्ष उहाँहरूले गर्दै आइरहनु भएको छ। र अब केही क्षणमा नै समारोहका प्रमुख अतिथि महोदय Shri Praveen Prakash IPS superintendent of police Darjeeling, यहाँको प्रमुख आतिथ्यमा आज यो उद्घाटन समारोह साथै वस्त्र वितरणको कार्यक्रम सम्पन्न भइरहेको छ। अनि यहाँ आज विभिन्न सङ्घ संस्थाबाट आएर भजनहरू पनि अर्चना गर्नुहुनेछ दर्शकवृन्द। र हामीले देखिरहेका छौँ आज सदर थानाको यो परिसर धेरै राम्रोसँगले उहाँहरूले सिँगार्नु भएको छ। र हामी डिसिएसएन हिमाली च्यानलको तर्फबाट पूजा कमिटीलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। र आउनुहोस् आज यहाँ जुन चाहिँ सामाकाली पूजाको अब केही क्षणमा नै विधिवत रूपले उद्घाटन भइरहेको छ, यसको जानकारी तपाईँहरूलाई दिँदै र फेरि पनि सम्पूर्ण पहाडवासी लगायत देश विदेशमा छरेर बस्नुभएका नेपाली गोर्खे जातिलाई महान पर्व तिहारको हार्दिक मङ्गलमय शुभकामना।
मेरो नाम दावा शेर्पा हो। म सदर थानाको सेकेन्ड अफिसर हो। म हाम्रो दार्जिलिङ पुलिसको तर्फबाट सम्पूर्ण दार्जिलिङवासी साथै गोर्खे सन्तानहरूप्रति हार्दिक शुभेच्छा र शुभकामना टक्राउँदछु। आजको कार्यक्रम हाम्रो यो काली पूजा मतलब सधैँको एउटा ट्रेडिसनल भनौँ दस्तुरै हो। हामीले सधैँ काली पूजा गरेर आएको हो र यसपालि अब यो हाम्रो जुन चाहिँ प्राकृतिक आपदा भएको थियो र यहाँ हाम्रो एकदम दुःखद घडीमा हाम्रो धेरै गोर्खे सन्तानहरूले प्राण गुमाउनु भएको छ र उहाँहरूको यो दुःखद घडीको मध्य नजर राख्दै यसपालिको दुर्गा पूजा ए काली पूजा चाहिँ हामीले भव्य रूपमा नगरेर एउटा छोटो मतलब छोटो रूपमै गरिएको छौँ र यस कार्यक्रममा हामीले यसपालि कुनै यस प्रकारको कार्यक्रम राखेको छैनौँ र छोटो एउटा नानीहरूलाई इन्टरटेनमेन्ट भनौँ साथै शैक्षिक अभिज्ञताको लागि हामीले यो एउटा सानो ड्रइङ कम्पिटिसन राखेको थियौँ। यति नै हाम्रो यसपालिको यो काली पूजाको सदर थानाको काली पूजाको प्रोग्राम चाहिँ यो सानो छोटो मतलब व्यवस्थामै हामीले गरेको छौँ।
सम्पूर्ण पहाडवासीलाई दिवालीको धेरै धेरै शुभकामना।
तपाईँ सेक्रेटरी बस्नुभएको कति वर्ष भयो दाजु?
म सेक्रेटरी बसेको यो तेस्रो वर्ष हो।
वर्ष है हजुर,
तर यस कमिटीमा जब प्रथम सुरु भयो त्यति बेलादेखि नै छु म यो कमिटी।
मेम्बरमा हुनुहुन्छ।
ज्यू,
आज यो पूजा सुरु भएको कति वर्ष भयो दाजु?
यो 14 वर्ष भइसक्यो, 14 वर्ष भइसक्यो सेक्रेटरी हो।
यो 2025ले। हजुर हजुर। तपाईँ आज एउटा सेक्रेटरी अघि, अनि आजको यो कार्यक्रमको रूपरेखा के कस्तो छ अलिक बताइदिनुहोस् न।
आजका कार्यक्रमको रूपरेखा यो त काली पूजा त तपाईँलाई यादै छ, यो पुरा भारतभरिमा मनाउँछ। विशेष गरी बङ्गाली कम्युनिटीमा आज यसको विशेष दिन छ। हाम्रो अझै अरू कम्युनिटीमा आज लक्ष्मी पूजा हुन्छ, तर बङ्गाली कम्युनिटीमा आज काली पूजा हुन्छ। अनि यो काली पूजा आज गरेको हामी 14 वर्ष भइसक्यो। 14 वर्षमा मोटामोटी अब गत 3 वर्षदेखि हामीले नानीहरूको लागि ड्रइङ कम्पिटिसन सुरु गऱ्यौँ। जब म यहाँ सेक्रेटरी भएँ, 3 वर्ष भएको मलाई सेक्रेटरी भइसक्यो, थर्ड इयर हो मेरो।
हजुर
अन्त विशेष गरी खालि पूजा मात्रै किन होइन, अरू नानीहरूको लागि पनि केही कार्यक्रम गरौँ। अन्त हामीले पोहोर परारदेखि हामीले ड्रइङ कम्पिटिसन राख्यौँ। अन्त आज मोटामोटी 4 दिनको समयमा, किन यहाँ चिफ मिनिस्टर आउनु भएको थियो, त्यसले गर्दा केही हामीले बेसी केही कार्यक्रम गर्नु सकेनौँ। तर नवीन भाइलाई म धन्यवाद दिन्छु। ल 4 दिनको इन्फर्मेसनमा उसले ड्रइङ कम्पिटिसनको व्यवस्था गर्यो। त्यसमा तपाईँको मोटामोटी 65जना नानीहरूले पार्टिसिपेट गरे आज। विशेष गरी सब 14-13 वर्षको मुनि मुनिको नानीहरू थियो। सबसे सानो नानी 3 वर्षको नानी थियो।
3 वर्षको नानीले पनि आर्ट कम्पिटिसनमा भाग लियो अनि 14 वर्षको सबसे ठुलो थियो। अन्त त्यसको निर्णय चाहिँ अहिले हामीले दिन्छु, त्यो फर्स्ट सेकेन्ड थर्ड फोर्थ को भयो। अनि पूजा उद्घाटनको पछि हामीले यहाँ गरिब जो आर्थिक दृष्टिकोणले कमजोर मान्छेहरूलाई हामीले कम्बल वितरणको कार्यक्रम पनि राखेको छु। त्यो उद्घाटन भएपछि हामीले कम्बल वितरण पनि गर्छु। अनि यसमा हामीलाई सबै व्यापारिक सङ्गठन, सिन्डिकेट, होटेल, साधारण सबै मान्छेले आर्थिक सहयोग गरेरै यो पूजा हामीले गर्दछौँ। यसमा पुलिस प्रशासनबाट केही हामीले सहयोग पाएको छैन। पुलिस प्रशासनको एउटा कमिटीमा छ, तर पैसा उठाउने कुरा चाहिँ सब बाहिरबाट नै हामीले गरेको।
विशेषतः हाम्रा सम्पूर्ण पहाडवासीका जति पनि हाम्रा हिमालय च्यानलका दर्शकवृन्दहरू हुनुहुन्छ, साथै पहाडवासीका प्रत्येक नेपाली गोर्खाली जातिभाइहरूलाई कि हाम्रो तिहारको हार्दिक मङ्गल शुभकामना। आज विशेष यहाँ के छ भने हामी दार्जिलिङ हिमालय कला मन्दिरको म मूल सचिव र आज त्यहाँनिर हाम्रा संस्थाले यो 4-5 वटा भजनहरू गाउँदैछन्। त्यो गाउनुमा सोनु राई, सुरेश गुरुङ, रामदिल भाइ र अरू कलाकारहरू पनि छन्, उहाँहरू र आउँदैछन् र उहाँले यस्तै 4-5 वटा भजनहरू गर्नुहुनेछ। र त्यही नै यति नै भजनको लागि नै म एउटा संस्थाको तर्फबाट आएको र आशा गर्छु राम्रो हुन्छ भनेर र लक्ष्मी माताले सम्पूर्ण पहाडवासीलाई शान्ति र सुख र सुखमय होस् भन्ने म यही चाहना कामना गर्दछु।
नमस्ते अङ्कल।
कस्तो हुनुहुन्छ?
अङ्कल म ठिकै छु।
ठिकै छु। नाम के पर्यो बेटा तपाईँको?
हजुर, मेरो वजिल योन्जन।
ओके, कहाँ बस्नुहुन्छ तपाईँ?
म यतै थानामा।
थानामै बस्नुहुन्छ?
हजुर, होइन,
तपाईँ यहाँ ड्युटी गर्छ? कहाँ पढ्छ नानी तपाईँ?
म Assembly of God Church School
कति क्लास?
5A।
5 ए। आज यो के ड्रेस लाउनु भएको तपाईँले?
मैले आज टिबेटन ड्रेस लगाएको।
पहिला लाउनु भएको थियो यस्तो ड्रेसहरू?
हजुर, लगाएको थियो।
के केमा लाउनु भएको
मैले मेरो जोजोको बिहाहरूमा लगाएको।
थियो? आज कस्तो फिल भइरहेको छ?
आज राम्रो लागिरहेको छ। अब हाम्रो संस्कृति क्या, पहिलादेखिको आएको यो चाडबाडहरू मनाउँदा राम्रो हुन्छ, राम्रो लाग्छ चाडबाड।
राम्रो लाग्छ। यहाँ यो थानाको पूजामा प्रत्येक वर्ष आउँछ तपाईँ?
हजुर, म प्रत्येक वर्ष यतै आउँछु म। मेरो बोजूले पढ्नुहुन्छ।
बोजूले यहाँ थानामा ड्युटी गर्नुहुन्छ?
हजुर हजुर, म यहीँ बस्छु।
हजुर, तपाईँ क्वार्टरमा बस्नुहुन्छ? ओके, अन्त आज बमहरू पड्काएन?
पड्कायो।
कति पड्काए?
हजुर, त्यति बेसी पठाएन। पल्युसन, एयर पल्युसन, अब कतिवटा जानवरहरू तिनीहरूले सुँगेर मर्नु सक्छ, बेसी पड्काउँदैन हामी।
ओके ओके, कम्ती पड्काउँछ होइन नि?
हजुर, बेसी पड्कायो भने पल्युसन हुन्छ, पल्युसनले हाम्रो अर्थलाई ड्यामेज हुन्छ।
Thank you, very nice. अनि आज यो पूजामा कस्तो फिल हुँदैछ तपाईँलाई?
आज मलाई धेरै नै राम्रो।
धेरै राम्रो।
हजुर
आज के प्रोग्राम छ तपाईँको?
हजुर, म भयो भने के डान्सहरू गरिदिन्छु।
डान्स कुन चाहिँ गीतमा गर्ने डान्स चाहिँ?
म टिबेटियन
टिबेटियन गीत सिकेर आउनु भएको छ घरमा?
होइन, म जस्तो गीतमा पनि जहिले पनि नाचिदिन्छु,
ए, सिक्नु पर्दैन?
पर्दैन, म जहिले पनि नाचिदिन्छु।
अरे बापरे, तपाईँ कति वर्ष पुग्यो?
म अहिले 10मा जाँदैछु, 11मा चाहिँ रनिङ छु।
10मा जाँदैछ, रनिङ। ओके, 10 चाहिँ क्रस भइसक्यो, 11मा चाहिँ पुग्यो।
हजुर हजुर, रनिङ गर्दैछु
अनि भोलि पर्सि ठुलो भएर के हुने इच्छा छ छोरा?
म।
नेभीमा जाने? Very good.
नेभीमा भएर, नेभी कि आर्मी, देश जोगाउनु पर्ने।
आर्मी?
अब मैले भन्नु खोजेको चाहिँ अरू अरू के भन्छ जबहरू पनि नराम्रो होइन, हुनु त भारीवालाहरूले पनि के गरिदिइरहेको छ हाम्रो लागि।
उहाँहरूले पनि भारी बोकेर पनि खाइरहेको छ है।
हजुर, काम भन्ने एउटै हो, तर
मतलब काम भन्ने एउटै हो, तर तपाईँ चाहिँ आर्मीमा नेभीमा गएर चाहिँ देशलाई सेवा गर्ने।
हजुर सेवा गर्नु।
अरे बापरे, कहिले भर्ती हुने अब?
म अब पहिला मास्टर्स गर्छु, त्यहाँदेखिको खालि।
ओके ओके, पढेर चाहिँ मास्टर्स गर्ने अहिले।
हजुर, मास्टर्स।
अनि अहिले यो के चल्दैछ हाम्रो तिहार है?
हजुर, तिहार।
तिहारको के शुभकामना दिनुहुन्छ हाम्रो सबै दार्जिलिङको मानिसहरूलाई?
सबै दार्जिलिङको महानाहरूलाई मेरोबाट तासिदिले नमस्ते र सबैलाई तिहारको हार्दिक हार्दिक शुभकामना दिनु चाहन्छु।
हजुर, तपाईँलाई टिबेटियन ल्याङ्ग्वेज पनि आउँछ बोल्नु?
होइन, मलाई टिबेटन होइन, मलाई तामाङ आउँछ।
अलिकति बोलिदिनुहोस् त।
तासिदिले पर्खिने मैले बिर्सिँदैछु कि अलिकति याद।
ओके ओके, केही छैन, सोच्नु हुँदैछ। कति के विशेष बेस्ट विशेष दिने तामाङ भाषाबाट?
अनि त्यस्तो त आउँदैन मलाई।
के चाहिँ भन्नु भने अलिकति
कान्छाजी, कान्छाजी भन्दा चाहिँ खाना खायो भनेको, खाना खायो
कसो अरे? कान्छाजी भनेको चाहिँ खाना खायो भने। ओके ओके, खाना खायो तपाईँले छोरा?
चाजी, खायो
च्याजी भनेको चाहिँ खायो भने के खानुभयो?
टिक चाजी भन्नुहोस् न।
ओके ओके ओके, ल छोरा तपाईँलाई दिवालीको धेरै धेरै शुभकामना।
हुन्छ अङ्कल, तपाईँलाई Happy Diwali.
ह्याप्पी दीपावली। Thank
नानीहरूको आर्ट कम्पिटिसन थियो है। तर अब यो हामी चाहिँ अब जजको भूमिकामा निम्ताउनु भएको थियो है। तर अब यो एकदमै अब मलाई चाहिँ त्यो जजमेन्ट गर्नु चाहिँ अलिक अप्ठ्यारो पनि लाग्छ क्या, सबैलाई माया लाग्छ है। अब सबै नानीहरूले कोसिस गरिरहेको हुन्छ है, तर पनि अब कोही न कोहीलाई त हामीले अब एउटा फर्स्ट सेकेन्ड त गर्नै पऱ्यो, चुज गर्नै पऱ्यो।
र त टोटल नानीहरू कति थियो?
अझै 75+ थियो होला आज।
तपाईँहरूले केही थिम दिनुभएको थियो?
थिम त त्यही अब हाम्रो के अरे आज काली पूजाको त्यही थिमै थियो, अब त्यही माताको बनाउनु पर्ने त्यस्तोहरू।
आज नानीहरूकोमा जोस कतिको थियो त आज?
राम्रो थियो। अझै यसको अलिकति त्यो एडभर्टिजमेन्ट अलिकति भएन, पहिला भएको त अझै क्राउड राम्रो हुन्थ्यो।
है, एकदम भनेपछि राम्रो छ नानीहरू है।
एकदम एकदम पारिसक्यो।
तयार पारिसक्यो र आज एउटा तिहारको उपलक्ष्यमा पहाडवासीलाई के भन्न चाहनुहुन्छ?
पहाडमा सधैँ शान्ति, अब शान्ति नै छ है, सधैँ शान्ति होस्, किनभने सबै पहाड दार्जिलिङवासीले पहाडलाई माया नै गर्छ है। हो, अब यसरी दार्जिलिङवासीको शान्ति होस्। अब सबैलाई दिवालीको हार्दिक शुभकामना छ। धन्यवाद।
हिमाली च्यानलको भ्युवर्सहरूलाई एउटा ह्याप्पी दिवाली है, ह्याप्पी तिहार र यो दिवालीको शुभकामना विक्रम फाउन्डेसनकोबाट सबैजना सबै भ्युवर्सहरूलाई हामी दिन चाहन्छौँ।
आज यो दिवालीको उपलक्ष्यमा म दार्जिलिङको सबै दार्जिलिङ, डुवर्स, कालिम्पोङ, खरसाङ, मिरिक सबैलाई, सब मेरो प्रिय जनताहरूलाई, मेरो प्रिय दाजुभाइ दिदीबहिनीलाई शुभकामना, शुभ मङ्गलमय होस्। यो दीपावली भनेको चाहिँ के छ, हर गिफ्टमा उन्नतिको दियो जलिबसोस्, सुख शान्ति समृद्धि होस्, यही हो।
हाम्रो पहाडवासीलाई दिवालीको शुभकामना सबैलाई धेरै धेरै।
হ্যাপি দিওয়ালি সবাইকে, সবাইকে জানাই আমার হ্যাপি দিওয়ালির শুভকামনা, ভালোবাসা। আমাদের সদর থানাতে একটা খুব নামকরা কালী পুজো হচ্ছে এখন এখানে, হ্যাঁ, সেটার জন্য আমরা খুব আনন্দিত। দার্জিলিংবাসীর জন্য এটা একটা সুখবর, খুব ভালো জিনিস। তো আমরা এই পুজোটাকে খুব আনন্দ করে উপভোগ করার চেষ্টা করব এবং সকলকে জানাই এখানে সাদর আমন্ত্রণ।
सबैजना नमस्कार। यस हिमालय च्यानल हेर्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई 2025को यस आजको यस काली पूजा साथसाथै लक्ष्मी पूजाको अवसरमा सम्पूर्ण पहाडवासी, तराई डुवर्स, सम्पूर्ण भारतवासीका सम्पूर्ण हिन्दू सनातन धर्मका जतिजनाले यस दीपावलीको सम्पूर्णमा सबैलाई शुभकामना चढाउन चाहन्छु। साथसाथै सुस्वास्थ्य, सुख शान्ति समृद्धि अनि सबैको स्वास्थ्यको एकदमै राम्रो होस् भनेर अनि एकदमै आफ्नो भाइचारा होस् अनि लक्ष्मी माताले सबैको घरमा बास गरोस् भनेर सबैलाई म लक्ष्मी मातामाथि प्रार्थना पनि गर्न चाहन्छु।
हामी दार्जिलिङ सदर थाना आवश्यक काली पूजा कमिटीको तर्फबाट न्यानो स्वागत जनाउँछौँ। समारोहका प्रमुख अतिथि महोदय श्रीमान Praveen Prakash IPS superintendent police Darjeeling यहाँको आगमन भइसकेको छ। साथै एसपी म्याम पनि हामी समक्ष हुनुहुन्छ अनि हाम्रा आमन्त्रित अतिथिहरू सबै सबै आउनुभएको छ। यहाँहरू सबै सबैलाई आजको यस कार्यक्रममा हामी न्यानो स्वागत जनाउँछौँ। यहाँहरू सबै सबैलाई तिहारको पनि हार्दिक मङ्गलमय शुभकामना। आज काली पूजा साथै लक्ष्मी पूजाको पनि तपाईँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ। आदरणीय योगेन्द्र प्रधान भारप्राप्त सभासद यहाँको पनि गरिमामय उपस्थिति रहेको छ, यहाँलाई पनि हामी न्यानो स्वागत जनाउँछौँ। आदरणीय विक्रम राईज्यू on behalf of Vikram Foundation यहाँलाई पनि हामी न्यानो स्वागत जनाउँछौँ। हाम्रा आदरणीय आनन्द पाण्डेज्यू, जाहिद खानज्यू, हिमांशु गर्ग हाम्रा आयोजक समितिका अध्यक्ष हुनुहुन्छ। यसरी नै हाम्रा ओम प्रकाश तापडियाज्यू आयोजक समितिको पक्षबाट यहाँ जेनरल सेक्रेटरी हुनुहुन्छ। यसरी नै नवीन गुप्ता हाम्रा कोअर्डिनेटर, साथै जति पनि आज महाकाल मन्दिर पूजा अनि वेलफेयर सोसाइटीका प्रतिनिधिहरू आउनुभएको छ, यहाँहरूलाई पनि हामी स्वागत जनाउँछौँ। यसरी नै हिमालय कला मन्दिर दार्जिलिङबाट आउनुभएका प्रतिनिधिहरू सबै सबैलाई आजको यो कार्यक्रममा हामी न्यानो स्वागत जनाउँदै जति पनि हाम्रा आमन्त्रित अतिथिहरू यहाँ उपस्थित हुनुहुन्छ यहाँहरूलाई हामी दार्जिलिङ सदर थाना आवश्यक काली पूजा कमिटीको तर्फबाट आजको यस श्री श्री श्यामा पूजामा तपाईँहरूलाई हामी स्वागत जनाउँछौँ। माता लक्ष्मीले, माता कालीले तपाईँहरू प्रत्येकको जीवनमा खुसियालीहरू, सुख शान्ति र समृद्धिहरू लिएर आओस् भन्ने भगवान्लाई कामना गर्दै र अब हामी यहाँहरूलाई माल्य अर्पणद्वारा हामी स्वागत जनाउनेछौँ।
जो कॉमन सोसाइटी यहाँ जो हमारा जो सिविक सोसाइटी है, वहाँ के लोग जो कॉमन सब यहाँ पे पार्टिसिपेट करके इस पूजा को उद्घाटन में शामिल हुए हैं। ये हमारा कम्युनिटी पुलिसिंग एंड अगर बोला जाए तो समाज से हमारा जुड़ाव होता है, उसका एक प्रतीक, बहुत बढ़िया प्रतीक है। ये मेरा तीसरा बार यहाँ पे जब से मैंने पोस्टिंग यहाँ पे ली है दार्जिलिंग में, और ये third time this is happening. And जो देख के लग रहा है कि पुलिस के अलावा यहाँ बाकी समाज के जो लोग हैं वो उद्घाटन में, आयोजन में इतने अच्छे तरीके से लगे हुए हैं। जो हम चाहते हैं समाज में कि जुड़े रहें समाज से पुलिस, ताकि हम समाज का पार्ट हैं हम भी। ये बहुत अच्छा एग्जाम्पल, उदाहरण दिख रहा है हमको। आशा करते हैं कि ऐसे ही हम लोग आगे भी करते रहें और हम आशा करते हैं कि आगे जो भी कुछ दिन बचा हुआ हमारा पर्व त्यौहार का फेस्टिव सीजन सब बहुत ही पीसफुल हो सबके लिए और सबका अगला साल आने वाला शुभ हो। Thank you.
आप सभी का मैं हार्दिक अभिनंदन कर रहा हूँ। माँ काली की पूजा का मतलब दानवों का नाश करना है और इस कलयुग में हमारे अंदर भी जो दानव है उसके अंदर हमें नाश करके हमें सुविचार लाना है, तभी हमारी आत्मा शुद्ध होगी। इसी को स्मरण करते हुए आज 12-13 साल से हम लोग यहाँ काली पूजा का आयोजन कर रहे हैं और जब से काली पूजा का आयोजन हुआ है तब से मैं इस कमेटी में साथ में हूँ और बहुत भव्य रूप से आज काली पूजा हो रही है। आज सुबह हम लोगों ने ड्राइंग कंपटीशन का आयोजन किया था जिसमें करीबन 65 से ज़्यादा बच्चों ने भाग लिया। बहुत ही सुंदर छोटे छोटे 3 वर्ष से लेके 14 वर्ष तक के बच्चों ने इस ड्राइंग कंपटीशन में भाग लिया। यह सबसे बड़ी खुशी की बात है। मैं आप सभी का फिर से एक बार हार्दिक अभिनंदन करते हुए आप सभी को मैं दिवाली की शुभकामना देते हुए धन्यवाद।
हाम्रा निर्णायक द्वय रमेश थामीज्यू अनि धीरेन्द्र लामाज्यूलाई हामी आयोजक समिति यो सानो उपहार हामी भेट गरिरहेका छौँ। हाम्रा जजेसहरूका अनि हाम्रा एसपी सरको बाहुलीबाट हामी यो भेट गर्नेछौँ। Mister Ramesh Thami, thank you so much Mister Ramesh Thami. Mister Dhirendra Lama, thank you so much. Dhirendra लामाज्यूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। Thank you so much SP sir, thank you. र म यो फिफ्थ पोजिसनको निमित्त यहाँ आदरणीय विक्रम राईज्यूलाई अघि आइदिने आग्रह गर्न चाहन्छु। हाम्रा विशेष अतिथि विक्रम राई र यहाँको बाहुलीबाट हामी फिफ्थ पोजिसनका नानीलाई यहाँ निम्ताउँछौँ र यहाँ हुनुहुन्छ सुश्री Ashika Gupta. Ashika Gupta, please come forward. र आशिकालाई हामी आदरणीय श्री विक्रम राईज्यूको बाहुलीबाट हामी यो सानो उपहार भेट गरिरहेछौँ। Thank you so much Mister Vikram राईज्यू, thank you so much. र अब म हाम्रो आदरणीय सभासद श्री योगेन्द्र प्रधानज्यूलाई अघि आइदिनु हुन आग्रह गर्न चाहन्छु। श्री योगेन्द्र प्रधानज्यू र यहाँको बाहुलीबाट हामी फोर्थ पोजिसन चौथो स्थान ओगट्न सक्षम बनिरहेका नानी सुश्री सुस्मिता ब्यानर्जी, मिस सुस्मिता ब्यानर्जी, र यहाँलाई हामी धेरै धेरै शुभकामना अनि शुभ आशिष दिन चाहन्छौँ। यहाँले पनि धेरै राम्रो नक्सा बनाउनु भएको छ, जसको निर्णायक हाम्रा रमेश थामीज्यू अनि हाम्रा धीरेन्द्र लामाज्यू हुनुहुन्छ। धेरै धेरै धन्यवाद हाम्रा योगेन्द्र प्रधान sir, thank you so much. र यसरी स्थान थर्ड पोजिसनको निम्ति मैं एसपी मैम से अनुरोध करना चाहूँगा, मैम प्लिज आप आगे आए। र म्यामको बाहुलीबाट हामी तेस्रो स्थान ओगट्न सक्षम बनिनुभएका नानीलाई यो उपहार दिन्छौँ र यहाँले पनि धेरै राम्रो नक्सा बनाउनु भएको छ र तपाईँ पनि बधाईको पात्र हुनुहुन्छ, जसलाई हाम्रा एसपी म्यामको बाहुलीबाट हामी यो उपहार दिनेछौँ। सुश्री आरोही ठाकुर, आरोही ठाकुर, यहाँलाई धेरै धेरै शुभ आशिष शुभकामना। एसपी म्यामको बाहुलीबाट हामी यहाँलाई यो सानो उपहार भेट गरिरहेका छौँ। धेरै धेरै धन्यवाद, thank you so much SP ma'am. र यसरी अब हामी फोर्थ पोजिसन अघि गरिरहेका छौँ र फोर्थ पोजिसनको निमित्त I'd like to request Shri Devraj Das, Additional SP Headquarter, तो मैं सर से निवेदन करना चाहूँगा फर the second position. र यसरी बस अनि चित्र बनाउ प्रतियोगितामा दोस्रो स्थान ओगट्न सक्षम बनिनुभएकी नानी हुनुहुन्छ सुश्री अश्विनी शर्मा। अश्विनी, कङ्ग्रेचुलेसन्स, यहाँलाई धेरै धेरै हामी बधाई दिन चाहन्छौँ, जसलाई समारोहका विशिष्ट अतिथि महोदय Shri Devraj Das, Additional SP Headquarter, यहाँको बाहुलीबाट हाम्रो नानी अश्विनी शर्मालाई यो भेट गर्छौँ। Thank you so much Devraj sir, thank you so much. र तपाईँले देख्न सक्नुहुन्छ यहाँ भित्तामा हामीले नानीहरूले बनाउनु भएको पेन्टिङ त्यहाँ राखेको छौँ, तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। अति नै राम्रो राम्रो नक्सा हाम्रो नानीहरूले बनाउनु भएको छ। र यो फर्स्ट पोजिसनका लागि म एसपी सरलाई आग्रह गर्न चाहन्छु, सर प्लिज। एसपी सरको बाहुलीबाट अब हामी बस अनि चित्र बनाउ प्रतियोगिताको विनर, जसले अति नै राम्रो नक्सा बनाउनु भयो यसपालो सदर थानाद्वारा आयोजित बस अनि चित्र बनाउ प्रतियोगितामा प्रथम स्थान ओगट्न सक्षम बनिनु भएको छ सुश्री Vedika Limbu. Congratulations, Miss Vedika Limbu, you are the winner of this sit and draw competition, जसलाई हाम्रा आदरणीय श्री प्रवीण प्रकाश IPS superintendent police Darjeeling यहाँको बाहुलीबाट भेट हुनेछ। Thank you special thank you Vedika, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।